नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ सहरमा गुड्ने सवारी साधनको स्तर उन्नति गर्न काठमाडौँ महानगरपालिका कार्यालयले साझा यातायातसँग गरेको सहकार्य क्रमशः परिपक्व बन्दै गइरहेको छ। लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
सहरी यातायात सेवा सञ्चालन प्रक्रियालाई थप व्यवस्थित बनाउनका लागि काठमाडौँ महानगरपालिका र साझा यातायात सहकारी संस्थाबीच भएको सहकार्य अनुरूप साझाले 8 लाख किता सेयर बापतको प्रमाणपत्र महानगरलाई दोस्रो पटक हस्तान्तरण गरेको छ। बुधबार एक कार्यक्रमका बीच साझाका अध्यक्ष कनकमणि दीक्षितले प्रति सेयर 100का दरले 8 करोड रुपैयाँ बराबरको 8 लाख किता सेयर महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङलाई हस्तान्तरण गर्नुभएको हो। सो क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले साझा यातायातमा महानगरले गरेको लगानी नागरिकको उपयोगका लागि भएको बताउनुभयो। साझा बस सेवा सञ्चालन गर्नका लागि महानगरले 10 करोड रुपैयाँ लगानी गरेको छ। सोही अनुरूप महानगरबाट प्राप्त रकमले अत्याधुनिक अपाङ्ग मैत्री बस सेवा सञ्चालन गरिने साझा यातायात सहकारीका अध्यक्ष कनकमणि दीक्षित तथा कायम मुकायम प्रमुख तथा कार्यकारी अधिकृत महेन्द्रबहादुर पाण्डेको भनाइ छ। साझाले गत पौष 3 गते महानगरलाई प्रति किता 100 रुपैयाँका दरले 2 करोड रुपैयाँ बराबर हुन आउने 2 लाख किता सेयर प्रमाणपत्र हस्तान्तरण गरिसकेको थियो।
दर्शकवृन्द, देशको प्रमुख प्रशासनिक सचिवालय सिंहदरबार अब कुकुर व्यवस्थित क्षेत्र घोषणा भएको छ। के हो कुकुर व्यवस्थित क्षेत्र, कसरी भयो यस्तो विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
देशकै प्रमुख प्रशासनिक सचिवालय सिंहदरबार क्षेत्रलाई बुधबारबाट सामुदायिक कुकुर व्यवस्थित क्षेत्र घोषणा गरिएको छ। यसका लागि सिंहदरबार पुनर्निर्माण समितिको सचिवालय, काठमाडौँ महानगरपालिका, ह्युमन सोसाइटी इन्टरनेसनल र the Jane Goodall इन्स्टिच्युटले करिब एक साता अघिबाट काम गरेका थिए। कार्यक्रममा कुकुर व्यवस्थित क्षेत्र लेखिएको बोर्ड उद्घाटन गर्दै पशुपक्षी विकास मन्त्री शान्ता मानवीले काठमाडौँ सहरमा कुकुरसँगै अन्य पशु व्यवस्थापनका लागि काम गर्नुपर्ने बताउनुभयो।
कुकुरकोलाई उहाँहरूले केन्द्रबिन्दु गर्नुभएको छ। म भन्छु सिँगै पशुहरूको स्वास्थ्य संरक्षण नै मान्छेको स्वास्थ्य सुरक्षा हो भन्ने कुरा मैले लिएकी छु र त्यही अनुसार मैले चाहिँ सबै ठाउँ भन्ने पनि गरेकी छु। हामी आफू स्वस्थ हुन चाहन्छौँ, तर स्वस्थ हुनको लागि स्वस्थ आहार चाहिन्छ। स्वस्थ आहार केबाट पाउँछौँ भन्दा पशुपन्छीबाट पाउँछौँ। पशुपन्छीबाट जब स्वस्थ आहार पाउँछौँ भने उसको स्वास्थ्यप्रति हामी कति संवेदनशील छौँ, सबभन्दा पहिले उसलाई कसरी पाल्छौँ, त्यसपछि कसरी के खुवाएर हुर्काउँछौँ, उनीहरू बिमारी हुँदा कस्तो उपचार गर्छौँ र उनलाई कस्तो संरक्षण गर्छौँ, अनि त्यसपछि उनीहरूले हामीलाई दिएको पौष्टिक आहार हामी के खाँदैछौँ सबैले फर्केर हेर्नुपर्छ।
कार्यक्रममा बोल्दै प्रधानमन्त्री कार्यालयका सचिव महेश दाहालले कुकुर व्यवस्थापनसँगै सिंहदरबार क्षेत्रको एकीकृत समृद्धिमा काम गर्नुपर्ने खाँचो देखाउनुभयो।
सिंहदरबारमा बोट बिरुवा, हरियाली, बगैँचा मात्रै होइन, समस्याहरू पनि छन्। यहाँका क्यान्टिनको समस्या, सडकको समस्या, तार र चाहिँ तपाईँको बिजुलीका पोलहरूको समस्या, सँगसँगै कुकुरको समस्या, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले यो छलफल सुरु गऱ्यौँ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले सहरी व्यवस्थापनभित्र कुकुरले पुर्याउने लाभ र हानि योजनामा समावेश राखेर कार्यक्रम सञ्चालन गर्नुपर्ने खाँचो देखाउनुभयो।
नगरवासीहरूले नै कुकुर पाल्ने, त्यसपछि अलि वर्षपछि अलिकति उमेर पुगेपछि बाहिर छोडिदिने र कतिपय अवस्थामा हामीले पालेका कुकुरहरूलाई घरबाट बाहिर लगेर दिसापिसाब गराउने, अर्का घरको अगाडि बाटोमा यो गर्ने जुन प्रचलन छ अथवा हामीले प्रत्यक्ष रूपमा देखिरहेको पनि हो यो। त्यो प्रचलनलाई अलिकति हामीले वास्तवमा यो अभियान आज चाहिँ सिंहदरबारबाट सुरु भएको छ, भएको भए तापनि हामीले नगरवासीहरूलाई अलिकति अवेरनेस, अलिकति बढी क्याम्पेनिङ गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
एक साता अघिबाट सुरु गरिएको अभियानका क्रममा सिंहदरबारभित्र रहेका 80वटा सामुदायिक कुकुरमध्ये 21वटा भाले र 35वटा पोथी कुकुरको बन्ध्याकरण गरिएको छ। त्यस्तै कुकुरहरूको आचरणलाई निगरानी गर्नका लागि 56वटा कुकुरहरूमा माइक्रोचिप समेत जडान गरिएको छ, जसले सिंहदरबारभित्र र बाहिरका कुकुरहरूलाई पहिचान गर्न सहज हुने तथा सोही अनुरूप नियमन गर्न सहज हुने अनुमान गरिएको छ।
महानगरले सामुदायिक कुकुर व्यवस्थापन गर्न गत मार्च 16मा ह्युमन सोसाइटी इन्टरनेसनल र the Jane Goodall इन्स्टिच्युटसँग 3 वर्षका लागि काम गर्ने परियोजनासहित सम्झौता गरिसकेको छ।
हामी आफ्नै इफोर्टले मात्र सबै चिज हुँदैन। अन्तर्राष्ट्रिय तहमा हेर्दाखेरि यो जति पनि फोहोरहरूको चाहिँ रोगहरू सर्नेको दरहरू छ, सबभन्दा बढी कुकुरको दिशाबाट सर्ने हुँदो रहेछ। त्यही हुनाले यसलाई व्यवस्थित गर्नलाई हामी अहिले विभिन्न सङ्घ संस्था मार्फत अगाडि बढेका छौँ।
कार्यक्रममा महानगरीय कुकुर व्यवस्थापन कार्य मनोमित्र अर्थात् मानिसको साथी कुकुर भन्ने सन्देश प्रवाह गर्ने लोगो तथा सिंहदरबारभित्र निर्माण गरिएको फिडिङ स्टेशनको समेत उद्घाटन गरियो। पहिलो चरणमा सिंहदरबारभित्रबाट थालिएको अभियानमा सबैको सहयोग र सुझावको खाँचो रहेको जनाउँदै महानगरका सहरी स्वास्थ्य महाशाखा प्रमुख हरिकुमार श्रेष्ठ, ह्युमन सोसाइटी इन्टरनेसनल नेपालका प्रमुख डाक्टर एन्ड्रू रोवान र the Jane Goodall इन्स्टिच्युटका सर्वेन्द्र पसाईले सामुदायिक कुकुरहरूको अवस्था, अबको योजना तथा रणनीतिका विषयमा जानकारी दिनुभएको थियो।
नगरवासीहरूले घरपालुवा र सामुदायिक कुकुरमा फरकपन देख्न सक्नुहुने छैन। सबै कुकुरहरूलाई करको दायरामा ल्याइनेछ। यो सिंहदरबार पछिको कामलाई हामीले 35 वटामा विस्तार गर्नेछौँ। 35 वटालाई हामीले व्यवस्थापन गर्नेछौँ। त्यहाँका नागरिकहरूसित हामीले समन्वय गरेर आफ्नो कामलाई अगाडि बढाउने कुराहरू म यहाँ विश्वास अगाडि बढाउन गइरहेको म जानकारी गराउन चाहन्छु।
2.5 dogs per 100 people is manageable, and it's something that we should be able to do a very good job on, and I'm hoping that we will be able to achieve that.
The Kathmandu Dog Management Initiative will have proved its to be a as initiative, of course, of the support of all the stakeholders of the authorities.
कार्यक्रममा ह्युमन सोसाइटी इन्टरनेसनलका सारा भ्यालेन्टाइनले सहरमा रहेका सामुदायिक कुकुर, मानिससँगको सम्बन्ध, संक्रामक रोगको अवस्था, सचेतता अपनाउनु पर्ने पाटो लगायतका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
The health division is very concerned about rabies. Rabies is one of the most deadly diseases on the planet, and 98% of rabies in Nepal is transmitted by dogs.
व्यवस्थापिका संसद परिसरको प्राङ्गणमा सम्पन्न कार्यक्रममा विभिन्न मन्त्रालय र महानगरका अधिकारीहरूसँगै सरोकारवालाहरूको सहभागिता थियो।
दर्शकवृन्द, आगामी श्रावण 1 गतेबाट विद्युतीय शासन सञ्चालन गर्नका लागि काठमाडौँ महानगरपालिका अहिले पूर्ण तयारीमा जुटेको छ। विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले आगामी श्रावण 1 गतेबाट Municipal Administration and Revenue System MARS कार्यान्वयनमा आउने बताउनु भएको छ। मंगलबार महानगरका वडा प्रशासकीय प्रमुख तथा परियोजना कार्यान्वयनमा संलग्न अधिकारीहरूका लागि आयोजना गरिएको सचेतना कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो।
कमान्ड दिने हो, कमान्ड दिएपछि त्यो सिस्टमले काम गर्छ। त्यो हुनाले सिस्टमले काम गर्ने ठाउँमा तपाईँहरू रेडी हुनुहोस्, तयार हुनुहोस्। नजानेको मान्छेलाई तालिम दिइन्छ।
काठमाडौँ राजधानी सहर भएको हुनाले कागज रहित र प्रविधिमा आधारित सेवा प्रदान गर्नुपर्ने आवश्यकता पूरा गर्न असार अगावै 6वटा वडामा नमुना परीक्षण गरी श्रावण 1 गतेबाट प्रणालीलाई कार्यान्वयनमा ल्याउने महानगरको योजना छ। नागरिकलाई सेवासँग जोड्न सिटिजन इन्टरफेस सिस्टम, आन्तरिक सूचना र कार्यक्रमको एकीकृत अभिलेखीकरण, सहरको वस्तुस्थितिको केन्द्रीकृत तथ्याङ्क सहितको मास प्रणाली कार्यान्वयन गर्नु प्रभावकारी सेवा प्रवाहका कोणबाट अति आवश्यक रहेको मार्सका टिम लिडर लासी लाक्सुनेन बताउनुहुन्छ।
Very important thing is that then city will have all information in real time available about the citizens and about taxes paid or not paid and these kind of things. And then one thing is that the citizens' work will be much easier because if they need to have some certificates and something, they can have that in a very, very rapid process, and so that everything will be much, much faster.
वडाले गरेका कामहरूको सूचना र प्रगति रियल टाइममा सम्बन्धित केन्द्रीय अधिकारीहरू समक्ष पुग्ने भएकोले जनशक्ति व्यवस्थापन तथा नीति निर्माण तथा निर्णयका लागि यो प्रणाली प्रभावकारी हुनेछ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै परियोजनाका वित्तीय विश्लेषक सन्दीप आचार्य र वरिष्ठ प्रणाली विश्लेषक समर बस्नेतले जानकारी दिनुभयो।
अहिले नै के हुन्छ भनेर भन्दाखेरि कोही मान्छे आयो भने कुनै ठाउँमा गएर उसको फाइल तान्नु पर्यो, त्यो फाइल अनुसार हेरेर त्यो हिसाब किताब गरेर गरिन्छ। सो त्यस्तै हिसाबले यो नेभिगेसन भनेकोलाई पनि यसलाई चाहिँ यो फाइल क्याबिनेट भने जस्तो गरेर सोचिदिनुहोस्। हरेक कुरा खोज्नको लागि त्यसको लागि यहाँ लेबल राखिएको छ, त्यो अनुसारको फाइलमा गएर खोज्न सकिन्छ।
अबदेखि ओडाले हरेक फाइनेन्सियल ट्रान्ज्याक्सन चाहिँ सफ्टवेयरको थ्रुबाट गर्नुपर्ने हुन्छ। हरेक फाइनेन्सियल ट्रान्ज्याक्सन, चाहे त्यो रेभेन्यूमा होस् चाहे त्यो एक्सपेन्सेसमा होस्। त्यसले गर्दा फाइदा के छ भन्दा चाहिँ जुन चाहिँ फाइनेन्सियल रिपोर्टिङ गर्नुपर्छ नि तपाईँहरूले वडाको लेभलमा, त्यो चाहिँ सिस्टमले नै जेनेरेट गर्न मिल्ने हुन्छ। अहिले तपाईँहरूले म्यानुअली गरिराख्नु भएको छ, बुक्सहरू राखिराख्नु भएको छ हरेक वडाको, मैले बुझेसम्म। अब चाहिँ वडाको बुक्स पनि सिस्टमबाट नै जेनेरेट हुन्छ।
महानगरलाई स्थानीय निकायको नेतृत्वदायी भूमिकामा पुर्याउन विद्युतीय सुशासन कार्यान्वयनको अपरिहार्यतामा जोड दिँदै परामर्शदाता शङ्करराज कँडेलले विद्युतीय सुशासनले सेवा प्रवाहमा अहिले देखिएका समस्या समाधानमा सघाउ पुग्ने बताउनुभयो।
यसले महानगरपालिकाको निर्णय गर्ने प्रक्रियाहरू, पारदर्शिता र यसको सिस्टमहरू, बेसिकली रेभेन्यू, फाइनेन्स र सर्भिस डेलिभरी सिस्टमहरूमा चाहिँ सक्षम हुनको लागि सहयोग पुर्याउँछ। त्यसको साथसाथै हाम्रो रेभेन्यूको इन्फर्मेसनहरू, फाइनेन्सको इन्फर्मेसनहरू त्यो इलेक्ट्रोनिक डाटाबेसमा रहने भएको हुनाले यो हाम्रो काम गर्ने विभिन्न प्रक्रियाहरूमा, चरणहरूमा यसले सहयोग पुर्याउँछ।
सूचना प्रविधि मार्फत सेवालाई प्रभावकारी बनाउन काठमाडौँ महानगरपालिकाले हालसम्म गरेका अभ्यासमाथि चर्चा गर्दै दीपक अधिकारी, विकास चित्रकार र राम सापकोटाले विद्युतीय सुशासन सञ्चालनका लागि संस्था र कर्मचारी दुवैको क्षमता विकासबाट लाभग्राहीको मनोविज्ञान र प्रणालीमा पहुँचको अभिवृद्धि गर्नुपर्ने रणनीति अनुरूप विद्युतीय सुशासन कार्यान्वयनमा महानगर लागिरहेको बताउनुभयो। प्रणालीको कार्यान्वयनपछि महानगरले प्रदान गर्ने सेवा, संकलन गर्ने कर तथा राजस्व एकीकृत र अन्तर्सम्बन्धित हुनेछन्, जसबाट चुहावट, ढिलासुस्ती न्यूनीकरण हुने तथा सेवामा चुस्तता र आर्थिक व्यवस्थापनमा पारदर्शिता हुने अपेक्षा गरिएको छ।
दर्शकवृन्द, लाभग्राहीलाई प्रत्यक्ष सहभागी गराएर सेवा सञ्चालन गर्ने महानगरपालिकाको विद्युतीय शासन सञ्चालन कार्यक्रम कसरी कार्यान्वयन हुन्छ त्यो भने प्रतीक्षाको विषय भएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।